दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र राम नाम सत्यले 13 दिन र उता फिल्म पहाडले 9 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेको थियो, मर्निङ तथा डेको सोमा अकुपेन्सी कस्तो लिएको छ र अहिले 5 बजेपछि इभिनिङ र नाइट सोमा बुकिङ कस्तो भइरहेको छ र अकुपेन्सी कस्तो लिइरहेका छन् र आज यी दुई फिल्म मध्ये कुन फिल्मले बक्स अफिसमा मार्लान बाजी भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौं फिल्म राम नाम सत्यको। दर्शक महानुभावहरू, चैत्र 27 गते पहिलो दिन नेपालभरि 199 वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 13औं दिनमा 90 वटा सो प्राप्त गरेको थियो। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको यस फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, एक्सन ड्रामा जनरमा आधारित यस फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो। यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 12 दिनमा निर्माताको आँकडा अनुसार 3 करोड 30 लाख र चलचित्र विकास बोर्डको आँकडा अनुसार 3 करोड 5 लाख माथिको व्यापार गरेको छ। आज फिल्मको 13औं दिन थियो। बिहानीको सोमा 8देखि 10% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो 15देखि 20% सम्मको अकुपेन्सी होल्ड गरेको थियो। फिल्मले यति बेला इभिनिङ र नाइट सोसम्म यानि कि 5 बजे पछिका सोमा कस्तो बुकिङ गरिरहेको छ र अकुपेन्सी कस्तो लिइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
राति 8:30 बजे क्युएफएक्स सिटी स्क्वायर मलमा छ। कतिको भइरहेछ हेरौँ। जम्मा दुईटा सोल्ड आउट। 8:15मा वान सिनेमाज नयाँ बानेश्वर यतिको छ। 8:15 एफक्युब सिनेमाज। त्यसै गरी क्युएफएक्स जलमा नारायणगढमा 7 बजेको छ, यहाँ यतिको भइरहेछ। अर्को 5:45 बाँकेको सिने रोयल हाउसफुल हुने तर्खरमा फास्ट फिलिङमा। 8:45मा हेरौँ यसैको कस्तो छ, यहाँ पनि यस्तै छ। 8:30 बजे राति बिग मुभिजमा यतिको भइरहेछ। पाथिभरा सिने प्लाजा बिर्तामोडमा 6:45को सो यहाँ यतिको छ। 5:15मा क्युएफएक्स वान स्टप बिर्तामोडमा छ, यहाँ नि फाटाफुट्टा भइरहेछ। 6 बजे वान ओएसिस सिनेमाजमा छ। 6:30मा छ क्युएफएक्स एपेक्स मल दमौलीमा खाली। 7:45मा आइएनआई लोत्से मलमा 8वटा। 5:15मा इन्फिनिटी मुभिजमा यतिको भइरहेछ भने इन्फिनिटीमै राति 8:15को सो हेरौँ, नाइट सो यहाँ 4वटा। 6 बजे क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा छ, नेपालगञ्जमा खाली छ यहाँ। 9:15मा क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा छ राति नाइट सो, यहाँ नि 3 4 5वटा छ। 5:30मा एसटिएस सिनेमाज धनगढीमा छ, यहाँ यतिको भइरहेछ। 5:15मा वान सिनेमाज कालीमाटीमा 4वटा। 7:50मा छ भिएफएक्स सिनेमाजमा। अर्को छ 6:30मा इलाइट सिनेमाजमा, यो हेरौँ कतिको भइरहेछ, यो पनि यतिको छ। अर्को हाम्रो 7:30मा छ किर्तिपुर सिनेप्लेक्समा, किर्तिपुर सिनेप्लेक्समा कतिको छ हेरौँ, यहाँ नि यतिको भइरहेछ। 5 बजे बिएसआर मुभिजमा छ, यहाँ यतिको छ। अर्को छ राति 8 बजे बिएसआर मुभिजमै, यहाँको हेरौँ, यहाँ दुईटा सोल्ड आउट, अरू रिजर्भ। 5:45 रञ्जना सिनेप्लेक्समा छ, रञ्जनामा कतिको भइरहेछ हेरौँ, यहाँ नि यतिको भइरहेछ। अर्को राति 8:45मा नि छ रञ्जनामा नाइट सो, नाइट सो पनि 3टा सोल्ड आउट, एउटा रिजर्भ। 5:30मा काउसती सिनेम्याक्समा छ, काउसती सिनेम्याक्स यहाँ हेरौँ कस्तो छ, खाली छ काउसती सिनेम्याक्स। जीएसएफ सिनेमाज खाँदबारीमा 7 बजेको सो खाली। अर्को हाम्रो क्युएफएक्स सिनेमा सिनेप्लेक्स इटहरीमा 5:15को सोमा छ, कतिको छ हेरौँ, यहाँ नि यतिको भइरहेछ। अर्को हाम्रो विराट सिनेमा 6 बजेको सो, विराट सिनेमा फ्रेन्ड सिनेमाज धरानको आउटलेटमा 5:30 बजेको सो छ, यहाँ यतिको छ। अर्को छ हाम्रो 5:15मा फ्रेन्ड सिनेमाज इलामको आउटलेटमा, यहाँ खाली छ।
दर्शकबिन, यो चलचित्रको कतिपय सोहरू खाली रहेको छ भने कतिपय सोमा फिल्मले 30 देखि 50% अकुपेन्सी छ। केही सो भने फास्ट फिलिङमा पनि छ। त्यसै कारणले यो फिल्मले तर ओभरअल अकुपेन्सी भने इभिनिङ र नाइट सोमा 15 देखि 20% सम्मको लिने देखिन्छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज नर्मली पनि 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र पहाडको। तुलसी घिमिरेको लेखन एवं निर्देशनमा तयार भएको यो फिल्म वैशाखको 1 गते नेपालभरि 121वटा सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 9 दिनमा लगभग त 43वटा सो प्राप्त गर्यो। सोसल ड्रामा जनरमा आधारित यस फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो, तर बक्स अफिसमा भने फिल्मले औसतको मात्र व्यापार गरेको छ। मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, पञ्चमी घिमिरे, रेणुनाथ योगी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 8 दिनमा नर्मल्ली पनि लगभग त 53-54 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 9औं दिन थियो। मर्निङको सोमा 5 देखि 8% मात्र ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो 10 देखि 15% अकुपेन्सी लियो। इभिनिङ र नाइट सोमा फिल्मले निकै नै कम सो प्राप्त गरेको छ। कम सोमा फिल्मले राम्रो अकुपेन्सी लिएको छ, लगभग त 20 देखि 25%को। एक दुईटा सोमा भने फिल्मले 30 देखि 50% बिचमा पनि अकुपेन्सी लिएको छ, जसको तस्बिर अथवा रिपोर्ट हजुरलाई यति बेला हामी स्क्रिनमा प्रस्तुत गर्दैछौँ।
6:45मा एफक्युब सिनेमाजमा छ, यत्तिको भइरहेछ जे होस्। अर्को छ 6:45मा क्युएफएक्स सिनेमाज सिजी मलमा यत्तिको छ। मिड टाउन सिनेमाजमा 6:15को सो यत्तिको भइरहेछ। 5:15मा वान सिनेमाज नयाँ बानेश्वरमा यत्तिको छ। क्युएफएक्स भक्तपुरमा 6:15को सो यहाँ पनि यत्तिको भइरहेछ। अर्को छ 5:15मा क्युएफएक्स सिटी स्क्वायर मलमा 5:15मा यत्तिको भइरहेछ।
चलचित्रले आज प्राप्त गरेको सो र अकुपेन्सीले हेर्दा फिल्मले आज 2 देखि 3 लाख हाराहारीको मात्रै व्यापार गरेको खबर प्राप्त भएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।